नमस्कार दर्शकवृन्द, हाम्रो गगन थापा दाईले किर्तिपुरको डाँडामा बसेर ल्यापटप लिएर गएर २-३ लाख कमाउन सकिन्छ भनेपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। अहिले गगन थापाको समर्थक र असमर्थकको जुवारी सामाजिक सञ्जालमा पुरै देख्न सकिन्छ, छाप छाप्ती। कसैले भनिरहेका छन् यत्रो वर्ष के हेरिस्, अहिले चुनावको बेलामा ठुला कुरा गर्छस् भनेर कमेन्टभरि लेखिरहेका छन्। कसैले सही भनेका छन् गगनले, गगन बौद्धिक नेता हो, आइटीको बारेमा तिमीहरूलाई के थाहा छ, तिमीहरू मुला मोबाइलमा निलो चलचित्र मात्रै हेर्नेलाई के थाहा भनिरहेछन्। अनि मैले धेरै बेर घोइरेर सोचेँ क्या, एउटा सारांश पनि निकालेँ मैले। सबैले निलो चलचित्र चाहिँ मजाले हेर्दा रहेछन् है, तर सबै भलाद्मी हुन खोजिरहेका छन्। मिया खलिफा र जोनी सिन्सलाई सबैले चिन्छन्, तर सरिफुनालाई ओहो डाक्टर साहब पो हुनुहुँदो रहेछ भनेर टार्छन्। तर यी सबै एउटै ड्याङका मुला हुन्, अनि त्यो ड्याङको मुला म पनि पर्छु। खैर यो कुरा चाहिँ छोडौँ कि गगन थापाको भाषण सही कि गलततिर जाउँ अब हामी। अस्ति मङ्सिर 16 गतेको उपचुनावमा किर्तिपुरमा मेयरलाई जिताउनको निम्ति गगन थापाले आवेशमा आएर त्यो कुरा गरे तापनि त्यो कुरा असम्भव चाहिँ होइन। अहिले पनि धेरै IT पढेका, सफ्टवेयर इन्जिनियर पढेका युवाहरूले ल्यापटप मोबाइलबाटै घर बसी बसी कमाइरहेका छन्। गेम खेलेरै, भिडियो हालेरै, न्युज हालेरै, एप्लिकेसन बनाएरै, वेबसाइट बनाएरै, टिकटकमा मुर्गाहरूबाट गिफ्ट हान्न लगाएरै पनि लाखौँ कमाइरहेका छन्। यो असम्भव कुरा चाहिँ होइन, यो सम्भव छ। तर त्यहाँ मेयरले जित्दैमा मात्रै यो सम्भव हुने कुरा पनि होइन। यो काम मेयरको होइन, यो काम सांसदहरूको हो, जो 12-15 वर्षदेखि नीति नियम बनाउने सांसद भएर एकै पटक पनि यो विषयमा सांसदमा कुरा उठाएकै छैन। उसले एउटा मेयरलाई जिताउन जनतालाई आश्वासन दिँदा चाहिँ यति पिटिक्क पनि सुहाएको छैन। त्यही भएर जनताले हावा मुलाको के कुरा पत्याउनु हो भनेका हुन्। यो भाषण 100% आश्वासनको लागि मात्र हो, यसमा दुई मत छैन। किनकि सूचना प्रविधिको सदुपयोग गरेर विदेशी रकम आर्जन गर्न सकिन्छ भन्ने यत्तिको बुद्धि भएको भए, गर्न चाहेको भए उहाँहरूले जमानामै गरिसक्नुहुन्थ्यो। उहाँहरूको आफ्नै सरकार छ, डाडु पनि आफ्नै हातमा छ, उहाँहरूले गर्न सक्नुहुन्छ। तर के गर्नु, अब यस्तो बुद्धि अब उहाँहरूको चुनावको बेलामा मात्रै आउँछ। अरू बेला सोध्यो भने ए हो र मैले भनेको थिएँ र भन्छन्। हाम्रो गगन थापाले दिएको आश्वासन गलत होइन, सम्भव छ, तर त्यो कुरा राख्ने सही समय होइन, सही ठाउँ पनि होइन। संसदमा कुरा उठाएर तुरुन्त पास गराएर सबै कानुनी पाटाहरूलाई मिलाएर लिगलाइज गरेर सबै प्लेटफर्मलाई चाहिँ मोनिटाइजेसनको बाटो खुलाइदिँदा हुने हो। तर अरू बेला मतलब छैन, चुनावको बेलामा तात्तिने मात्रै हो। रातो थिचेर काट्ने, हरियो थिचेर उठाउने भन्दै मोबाइल चलाउने मान्छेहरू संसद भएर गएका छन्। सूचना प्रविधिको विज्ञ एउटै संसदमा छैनन्। अनि एउटा मेयरले जित्यो भने यस्तो गर्छु उस्तो गर्छु भनेपछि यत्राको कुरा पत्याउँछन् जनताले। तर पत्याएर त होला त जिताइसके होइन। त्यस्तो बुद्धि हुनेले बेरोजगारी बढे भनेर टेन्सन हुने मान्छेले फेसबुकलाई नेपालमा लिगल मोनिटाइज गर्ने व्यवस्था मिलाउनु पर्दैन, टिकटकलाई मोनिटाइज गराउनु पर्दैन। यति काम गर्दा खर्बौँ खर्ब विदेशी मुद्रा नेपाल भित्राउन सकिन्छ भन्ने कुरा थाहा छैन। बोल्न आउँछ भन्दैमा फुटानी मात्र देखाएर हुन्छ। के प्रयास गर्नु भएर अहिलेसम्म त्यहाँ गएर फुटानी देखाउनुहुन्छ? एउटा स्ट्याटस लेख्दा पनि विदेशी पैसा नेपाल भित्रिन्छ, त्यो कुरा प्रयास गर्नु पर्यो नि। पैसा त तपाईँका कार्यकर्ताले पनि भेट्छ नि त, स्ट्याटस त हाल्छ नि त। चुनावमा मात्रै ठुल्ठुला कुरा गरेर भयो त? हुन त पैसा नहुँदा त हामीलाई गाली गर्न यत्रो खट्छन् फेसबुकमा, पैसा आयो भने त गाली गरेर मार्छन् होला हौ भनेर पनि डराएको होला नि तपाईँहरू। सबैको यो IT सम्बन्धी कुरामा पहुँच पुग्दैन, सबै यो विषयमा जानकार छैनन्, संसद त छैनन्, जनता के हुन्छन्? संसदले त एसईलाई सिसी भन्छन्, सिटिभिटीलाई चाहिँ सिसिटिभी भन्छन्, अनि यत्रा हुन्छ। यहाँ 2000 रुपियाँ कमाउन नसकेर माटो पकाएर खाने स्थिति आइसक्यो जनताको। 3-4 लाखको आश्वासन दिनु भनेको अपराध गर्नु सरह हो। एउटा पढे लेखेको केटाले गर्न सक्नेले अहिले पनि गरिरहेका छन्। 7-8 वर्ष कुर्नु पर्दैन, काङ्ग्रेसले सिकाइराख्नु पनि पर्दैन। तर नपढेका जनतालाई आफ्नो क्षमता अनुसारको रोजगारको वातावरण मिलाउनु पर्यो नि त। समानता खोइ, एक घर एक रोजगार खोइ। यहाँ 10,000 कमाउन नसकेर मान्छे झुन्डेर मर्ने स्थिति छ। अनि चुनावको बेलामा आएर ठुल्ठुला कुरा गरेपछि जनता रिसाउँदैनन् त? 35 वर्षमा नगरेको, 2/3 सरकारले नगरेको कुरा एउटा मेयरले जित्दा हुन्छ भन्दा त्यो समय सान्दर्भिक हुन्छ? यस्तो भिजन रहेछ। अनि काठमाडौँ क्षेत्र नम्बर 4 मा 4 पटक जित्दा किन नगरेको? कि ल्यापटप चलाउने डाँडा छैन त्यहाँ? हाम्रो गगन दाई यस्तो सोचेर बोल्छन् नि, यस्तो बाठो छन्।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ।
कस्तो बनाउन सकिन्छ? अनि एउटा सांसदले पुरै देश बनाउने हो कि किर्तिपुर मात्रै बनाउने हो?
अब बनाउन त बनाउन त होइन, अब किर्तिपुरै भए पनि अब आखिरी अब चुनावको बेलामा मुखले त बनाउने हो।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
आमामामा क्या खतरा बस्ने आइडियाले बोलेको हो। यही कार्यकालमा गर्छु भन्नु पर्यो नि त। हुन त अब बस्नु पनि पर्यो होइन, अब 1 वर्ष 2 वर्ष भन्यो भने त अब 84को चुनावमा किन गरिनस् भनेर लोपार दिइहाल्छन् भनेर 5, 6, 7, 8 वर्ष पछाडि भाका राखेको हेर न त्यहाँ।
अबको 5, 6, 7, 8 वर्षपछि
अब 3 वर्ष हुन्छ त्यहाँ जित्ने मेयर, त्यस पछाडि को हुन्छ हुन्छ जोसुकै होस् नि, अब काम गर्नु परेको छैन, बोल्दा भइगयो। अनि गगनले 5-6 वर्ष पछाडि गर्ला कि बा भनेर पत्याउँदै हुनुहुन्छ भने सुन्नुहोस्,
जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि
यो 5 6 7 8 भनेको चाहिँ चारैवटा नम्बरलाई जोडेर हो, 5-6 वर्ष पछाडि होइन। 5 6 7 8लाई जोड्दाखेरि 26 वर्ष हुन्छ। अब 26 वर्ष पछाडि त गगन थापा पनि 76 वर्षभन्दा माथिका हुन्छन्। अब जिउँदै हुन्छन् कि मरिसकेका हुन्छन् थाहा भएन, अनि जे बोले पनि भइगयो नि, अब गर्नु परेको छैन। यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन् रे। यही पारा हो भने सबै खाली भइसकेको हुन्छ, को बाँकी रहन्छ र जानुलाई? सबै साथीहरू भन्दैछन् गगन भिजन बोकेको नेता हो भनेर। हो, म पनि भन्छु गगन थापा चुनाव जित्ने भिजन बोकेको नेता हो, किनकि 12 वर्ष अगाडि भाषण दिँदा पनि यस्तै आश्वासन दिन्थे, तर केही लछारपाटो लाएनन्। यहाँ हेर्नुहोस्,
कांग्रेसले प्रस्ताव लिएर आयो, जसको घर छ राख, तर जोसँग घर छैन संविधानमा लेख, घर नभएको एउटा पनि नेपाली हुनुहुँदैन, प्रत्येक नेपालीलाई बस्नका निम्ति एउटा घर दिनुपर्छ भनेर संविधानमा लेख, घर नहुनेलाई घर दियो। बेरोजगारहरूको पार्टी होइन कांग्रेस, त्यसैले कांग्रेसले संविधान सभामा गएर प्रस्ताव लिएर गएर भन्यो, प्रत्येक नेपाली जोसँग युवकसँग रोजगारी छैन, रोजगारी नभएको युवकलाई स्वरोजगारको अवसर देऊ, स्वरोजगार पनि प्राप्त गर्न सक्ने युवकलाई बेरोजगारी भत्ताको संवैधानिक व्यवस्था गर भनेर भन्यो, किनकि कांग्रेस बेरोजगारहरूको पार्टी थिएन।
बोल्दा भइहाल्छ, गर्नु पर्दैन। जनतालाई 2-4 लाखको आश्वासन होइन, यहाँ जनतालाई 10,000को काम चाहिएको छ। भरे के खाउँ भोलि के खाउँ छ, एक घर एक रोजगार चाहिएको छ। सबैलाई म्यानेजर CEO बनाउनु पर्दैन, सामान्य गार्डको काम सामान्य काम दिए पनि हुन्छ। सबैलाई आइटीको काम गर्न आउँदैन, अवस्था अनुसारको जनतालाई रोजगारको व्यवस्था गरिदिनुहोस्। आश्वासन मात्र दिने होइन, सूचना प्रविधिमा यसो गर्छौँ उसो गर्छौँ भन्दै गफ दिने होइन। अहिले पनि गाउँमा फोन गर्नु पर्यो भने नि नेटवर्क नआएर रुखमा चढ्नुपर्छ, अनि ठुलो कुरा मात्र गर्न हुन्छ। महावीर पुनले युवाहरूको लागि आविष्कार केन्द्र स्थापना गरे। युवाहरूलाई स्वरोजगार बनाउँछु, नेपालमै सामानहरू उत्पादन गर्छु, नयाँ नयाँ प्रविधि बनाउँछु भनेर आफ्नो जिन्दगी समर्पण गरे। तर तपाईहरूले महावीर पुनलाई पागल बनाउनु भयो। सरकारले केही सहयोग गरेन। अहिले किताब बेच्दै नाच्दै बाटो बाटोमा पागल सरी कुद्नु परेको छ। अनि अरू बेला काम नगर्ने, चुनावको बेलामा चाहिँ ठुल्ठुला कुरा गर्दाखेरि हामीले पत्याइदिनु पर्ने। कृषिमा नागरिकलाई प्रोत्साहन गर्ने भनेर सबै राजनीतिक दलले भन्छन्, अनि आफैले बाख्राको अनुदान सर्पको अनुदान लिएर कप्लकै खान्छन्। आफ्नै कार्यकर्तालाई डुप्लिकेट किसान बनाएर अनुदान पचाउँछन्, अनि असली किसान चाहिँ 5 किलो मल नपाएर तडपिरहेको हुन्छ। यस्ता गफ धेरै भयो। गगन थापाले भनेको कुरा असम्भव भनेर जनता रिसाएका होइनन्। काङ्ग्रेसले 35 वर्षदेखि जनतालाई आश्वासन दिएर ठगेकोले रिसाएका हुन्। हातभन्दा धेरै मुख चलाएर रिसाएका हुन्। अतिबाट चार नगर, खुरुखुरु काम गर। त्यस्ता मुख नि जनताले खाप्सियो लगाएर सिलाइदिनु नपरोस्। यस्ता झुटा आश्वासनले गर्दा हो जनताले नपत्याएको। 52 सालमा स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भन्थे, अहिले राणा शासन देखाएर बङ्गलादेश बनाउन लागिसकेका छौ। अब त लाज मान न यार बोल्न, जे बोले पनि हुने। याद राख, नेपाली जनता सहनशील भएर मात्रै हो, नत्र उहिले डाँडा कटाइसक्थे। यत्तिको सहनशील जनता कहीँ पनि पाइँदैन। नेताले गर्दा गर्दै नसकेका होइनन्, गर्नै नखोजेको हो। बरु सक्दैनौ भने नबोल, तर आफूले नसक्ने हावा गफ चाहिँ नदेऊ। परिवार छोडेर, बैसोमा बुढीलाई छोडेर, कलिला नानीहरू छोडेर 40 डिग्रीको घाममा दुःख गरिरहेको युवाले यस्तो भाषण सुने भने उनीहरूलाई कति रिस उठ्दो होला। यो कुरा कुनै पनि पार्टीका कार्यकर्ताले बुझ्दैनन्, किनकि उनीहरूलाई त आफ्नो पार्टीको नेताको रक्षा गर्नु छ, नराम्रो कुरालाई पनि स्पष्टीकरण दिएर राम्रो बनाउनु छ। देश ऋणले डुबेर हालत भइसक्यो, उनीहरू पार्टीको प्रवक्ता बनेर हिँडेका छन्। खाइ नपाई छालाको टोपी लाई भनेको यही हो। अनि।
अन्त्यमा म के भन्न चाहन्छु भने यी नेताहरूले भनेका कुरा चाहँदा र गर्न खोज्दा असम्भव केही पनि छैन, तर जनतालाई गाँस बाँस कपास शिक्षा स्वास्थ्यको सामान्य कुराको पनि राहत महसुस नभएको बेला, जनता अत्याधिक बेरोजगार भएको बेला, महँगीले थलिएको बेला, ऋणले डुबेको बेला यस्ता यस्ता ठुला कुरा गरेपछि जनता रिसाएका हुन्। आफ्नो दुई तिहाईको सरकार छ, ताला चाबी आफैसँग छ, 35 वर्षदेखि आफ्नै राज छ, केही गर्न सकेको छैन, अनि अझै हामी देश बनाउँछौँ, महिनाको 2 लाख 3 लाख 4 लाख कमाउने बनाउन सकिन्छ, त्यो पनि 5 6 7 8 9 10 11 12 13 14 15 वर्ष पछाडि अरे। रिस उठ्दैन? गर्नु चाहिँ केही छैन, मन्त्री प्रधानमन्त्री हुन पाए भइगयो, कोही रेल ल्याउने, पानी जहाज ल्याउने, पाइपलाइनमा ग्यास ल्याउने, कोही चाहिँ फेरि उहाँ 2-3 लाख रुपियाँ सेलरी खाने बनाउने। पहिला सामान्य नागरिकलाई 10,000 खाने बनाउनु पर्यो नि, अनि पो गफ हान्न पनि सुहाउँछ त। मुखलाई माड छैन, पिँदालाई घिउ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी तिमीसँग ल्यापटप छ कि छैन बेबी, कुन ब्रान्डको छ भनेर सोध्नुहोला। मेरो भिडियो मन परेन भने अमिलो हुने गरी चप्पड फाड्के कमेन्टमा गाली गर्नुहोला। Bye bye all of you. अरू कुरा त्यस्तै हो गाइज, हामीले एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।